तपाईँ कस्तो प्रश्न सोध्नुहुन्छ? प्रश्न चाहिँ बलियो बनाउनुहोस् त।
तपाईँ त पछि आउनुभएको। बालेन शाह झापा जाँदै हुनुहुन्छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूको कुरा चाहिँ मलाई थाहा भएन, म निकास त्यो उहाँहरूको
कसरी उहाँहरूको कुरा हो? तपाईँहरूको नेतालाई अथवा तपाईँहरूले चाहिँ अपदस्थ गर्न खोजेको नेतालाई साँच्चीकै हराउनलाई एउटा युवा जाँदैछ भनेपछि तपाईँले उहाँहरूको कुरा मात्रै भन्ने कि अरू कसैको
होइन, त्यो उहाँहरूकै कुरा हो। हेर्नुहोस्, हामी निकास खोजिरहेको मान्छे, त्यो अरूको चाहिँ किचलोमा मलाई पार्न नखोज्नुहोस्।
निकास चाहिँ कसरी हुन्छ होला?
सुन्नुहोस् न, म तपाईँ कचकच मात्र गर्नुहुन्छ, तपाईँ कुरा सुन्नु न सुरुमा, कति कराएको होला।
पुराना नेताहरूलाई अपदस्थ गरेर निकास हुने हो नि, होइन?
सर्वपक्षीय सरकार गठन गरेर चाहिँ संविधान संशोधन गरेर निकास भनिरहेको छु त।
तपाईँ कति प्रकारका सरकार भन्नुहुन्छ नि, अन्तरिम सरकार मात्रै होइन,
के कति तपाईँ कान कता छ तपाईँको कि कस्तो सुन्नुहोस् न, सर्वपक्षीय सरकार कि यो सर्वपक्षीय सरकार हो त? हो, तार्किक उत्तर दिनु तपाईँ, ल छोडिदिनुहोस्, तपाईँ अर्को सोध्नुहोस् त।
अनि अन्तरिम सरकार
के छ भागभन्डा नमिलेकै कारणले गर्दा चाहिँ मिराज ढुङ्गाना जहिले पनि सडकमा उत्रिन्छ, जहिले अस्थिरतालाई चाहिँ ल्याउन खोज्छ भन्ने त्यो तपाईँलाई आरोप लाउँछ नि।
कस्तो हैरान पारेर। अहिले देश स्थिर छ, अहिले देश स्थिर छ।
तर स्थिर बनाउनका लागि लागि परिराख्नु भएको छ नि।
संविधानले नै स्थिरता ग्यारेन्टी गर्दैन। यो सडकको स्थिरता तपाईँ छोडिदिनु न, देशमा स्थिरता छ, 5 वर्ष सरकार छ, अनि के स्थिरताको कुरा गर्नु?
अनि चुनाव बाहेक के छ त अरू विकल्प चाहिँ?
चुनाव बाहेक विकल्प दिनलाई नै यहाँ आइरहेको छु। सर्वपक्षीय सहमतिमा सरकार गठन गरेर संविधान संशोधन गरेर जाउँ।
फेरि तपाईँ जस्तै अन्य लिडर फेरि अर्को माग लिएर।